हाई गाइज, नमस्कार, होवा स्यामुना, म तपाईँहरूकै छोरा भतिज सामुएलको तर्फबाट। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म सबैभन्दा पहिले यहाँहरूलाई मेरो च्यानलमा welcome गर्न चाहन्छु गाइज। म चाहिँ यहाँ काकीकोमा आएको छु यो अलिअलि तरकारीहरू लिनलाई। आज पर यो मेरो चाहिँ होइन, नानाको हो, लगिदिनु पर्ने हो अरे। खै के को मासु हो यो थाहा भएन, लगेर जाँदैछु म। फेरि यहाँ म चाहिँ मेरो पनि यहाँ खसी काटेको छ अरे नानाले, त्यो लगेर जान्छु। त्यो चाहिँ 15मा, यो चाहिँ म अहिले 10 नम्बरमा छु। एउटा चाहिँ नानाको, एउटा चाहिँ मेरो, तर यो फाल्टै फाल्टै मासु हो। यो चाहिँ के को हो नानाको चाहिँ थाहा भएन, मेरो चाहिँ माथि खै गाउँबाट ल्याएको खसी हो अरे, 1 केजी राखिदिनु भएको छ अरे, लानुपर्ने भइरहेछ। यस्तो छ गाइस। ल अहिले अनि काकी चाहिँ भेटिनँ मैले, त्यो अगाडि टेबलमा राखिदिनु भएको रहेछ, त्यही टिपेर जाँदैछु, त्यही त होला नि अब। ल त्यस्तो छ गाइस। भाटभटेनी नि यस्तो छ है हाम्रो धरानको, हेर्नुहोस् ल। तर ओपनिङ त हुने भन्दैछ यो दसैँमा, भित्र काम त भइरहेको छ रहेछ। ल यस्तो छ, मामा कस्तो हो। ल गाइस, अब म भानुचोक आइपुग्न लागेँ। सफारीहरू एकदमै धेरै छ क्या धरानमा अहिले। अब हुन त अब सबैले गरी खानै पर्छ, तर अलिक धेरै छ क्या, पुरा जाम गर्छ, केही छैन, अब के गर्नु होइन, सबैले गरी खानै पर्यो। ल गाइस, म अहिले ट्याक्क लाएर भानुचोक पुतली लाइन आइसकेँ। ल आमामामामा, आज आइतबार भएर होला लास्ट प्याक छ रोड। अब म चाहिँ यहाँदेखि तल जान्छु गाइस। के हो यता घरि उता गर्छ यार। ल वाउ, भानुचोक पनि क्रस गर्यो है गाइस। अब मासु त हेर्नुपर्ने हुन्छ, फेरि झऱ्यो भने त मलाई फेरि मासु 1 केजी किन आउँछ, तिराईमा परिन्छ। त्यही भएर मासु चाहिँ हेरेको हेरेकै छु मैले, झऱ्यो भने बर्बाद हुन्छ। ल गाइस, यस्तो छ अहिले। अब म चाहिँ के हो, पेट्रोल त निकै आज त लाइन छ त, के सर्टेज हुन लागेको हो कि क्या हो। यो लाइन चाहिँ पुरा बाइकहरू बनाउने अनि यो पुरा बाइकहरू के भन्छ रिकन्डिसन एरिया हो क्या गाइस। यो चाहिँ पुरै हेर्नु नि, गट्ट थुप्रो छ होइन, मिलाएर सफा बनाएर राखेको छ साथीहरूले। अब म चाहिँ भोटेपुल आइपुग्न लागेँ गाइस। ओ बिस्तारी है दाजु। ल म भोटेपुल आइपुग्न लागेँ गाइस, आइपुग्न लागेँ होइन, आइपुगेँ। आमामामा ल गाइस, फेरि बसले पुरा छेकिरहेको रहेछ क्या। आज आइतबार हो नि त, अहिले आइतबार पनि, त्यही भएर बिदा भएर आम्मै आम्मै जाम क्या, आज बिदा छ नि त, त्यही भएर साथीभाइहरू सबैजना घुमी घुमाइ गरेर कोही कता गएर कोही कता गएर होइन। लगाइछ लगाइछ। अब म यहाँ कस्तो कुदाउँछ केटाहरू यार। अब म यहाँ तल जाँदैछु नानाकोबाट चाहिँ।
खसीको मासु लगेर जानुपर्ने, खै कहाँ माथि लेकबाट ल्याएको खसी अरे भन्छन्, खै त नाना छ कि छैन हौ? ए नानो, छैन त मान्छे त, कल गरौँ न एकलट। लगाइछ।
निस्किहालेँ। कहाँ पुग्यो? मेरोमा आएको छौ तिमी? खाना खाएको थियौ कि होइन भन त?
खानाहरू खाइसकेको नि, 4 बजिसक्यो नि।
यता पनि खाना बसाएको थिएँ क्या तिम्रो लागि। अब के गर्ने त? तिमी त्यहाँ चिसो चाहिँ त्यहाँ छोडिआयो, चिसो खाएर जाऊ, अनि मासु त्यहाँ छ लगेर जाऊ।
ए नमस्कार, यहाँ हाम्रो मेरो मासु छ अरे नि होइन दिदी? हजुर खसीको।
हो, तिम्रो मासु होइन, खसीको।
खसीको। आया भान्जा लु के छ? अब म लागेँ गाइज। यो रोड छ नि गाइज, यो पनि मैले बनाएको नि, फेरि यो पनि ठेका लिएको मैले यो, तर राम्रो हो, राम्रो बनाएको थियौँ हौ हामीले, तर गाइज घाटा भयो, फाइदा भएन। राम्रो बनाउने हुँदा लस्टमा गइयो, मैले छोडेँ। त्यसपछि म फार्मतिर लागेँ गाइज। अब फार्म पनि ल यस्तो छ है। अहिले चाहिँ म स्विमिङ पुल लाइन भन्छ, स्विमिङ पुल लाइन त्यहाँ छु गाइज। अब ढुक्क भो, काखामा बोक्ने लाने। ल अब गाइज सेउती पुल आइयो है। बाढी त आएको आएकै छ त हौ आजभोलि त। के हो यहाँ को आएको छ हौ आज फेरि? आम्मा, जेएनजी पार्क साम्पाङ आएको छ के हो गाइज? ए हर्क साम्पाङ आइसकेछ। ल गाइज यो जेएनजी पार्क ल हर्क साम्पाङ धरान आइसकेछ। ल यहाँ भाषण दिँदैछ, उद्घाटन गरेको होला। ल यस्तो छ, अब लाग्यो अगाडि, अब धेर छैन पुग्नलाई, टक्क लाएर के हो आली तास्ने काम हुँदैछ है गाइज यहाँ। ल ट्याक्क लाएर, वाउ कस्तो दामी बादलहरू देखिरहेछ माथि माथि क्या, बब्बाल। ए कति छिटो यो आली तासेछ हौ, म थाहै पाइनँ यार। हैट ल गाइज वाउ, कुखुरा मऱ्यो भन्दै थियो नानाले, के भएछ हो? डिउ रेडी भयो ल, डिउ रेडी भयो ल ए टोली हो ल। नानाले मासु नै खाने भयो, ल्याइदिएको छु। लु के के चाहिने? आया नाना कुखुरा मऱ्यो अरे, के भएछ हौ?
तिनवटा मरेछ त नि, सबै मरेछ त, अचम्म भयो त नि। यहाँ मरिरहेछ, यहाँ मरिरहेछ, त्यहाँ मरिरहेछ, यहाँ मरिरहेछ। होइन के भयो हौ, म त छक्क परेँ त हौ।
यहाँनिर थियो एउटा ढोका खोल्नुमा त म त एउटा त भर्खर सास लगाएको।
अहिलेसम्म तान्ने तपाईँ।
ल गाइज हेर्नु न, एक्कासी मरेछ हौ। यो के हो यस्तो, यो कसले के खुवायो हौ?
एउटा भिडियो बराबर कति दिन?
ल गाइज,
ल हामीले त पुग्छ त्यति भए।
यही ठिक छ।
अर्को पनि थियो नि एउटा।
मरेको छैन अर्को त।
ल बिजोग भयो, देसान होइन यो, के बिक कसले थापेको थियो कि?
होइन, देशमा लागेपछि मरिहाल्छ। माइती राजाले अब हामी नआउने माइतीको घर यस्तो हुँदो रहेछ।
बस्नु न, म पोथी काट्छु हौ, पोथी छ त एउटा।
माइती राजा रे, यस्तो माइती राजा भएपछि के गर्नु गाइस भन्नु भन्नु।
के हो यो हेलमेट लगाएर?
यो सुत्केरी पोथी बिचरा सुत्केरी पोथी खुवाउन आँट्यो है हाम्रो भाइले भएर
यो भर्खर भर्खर निकालेको। मेरो नाना बिचरा हेर आँखा भाँसिएर।
बिचरा भाँसिन्छन् त, खानु नपाई माइती घर आउँदा त्यतिको पठाउँछ अनि भाँसिँदैन त। यसो खुवाएर भाले सालै खुवाएर पठाए पो।
गाइज मलाई त लास्टै पेलिरहेछ है आज, हैरानै बनाइसक्यो।
माइतीले खानु नदिएपछि त आँखा त भाँसिने परिगयो नि। माइती आएको यी भर्खर आएर यी जाऊ भने हिँडेको, अनि के गर्नु?
माइती सेन्टेरम धेरै भएको हो, अरू चाहिँ के होइन।
माइतीले स्यान्ताराम दिएर
बल्ल बल्ल माइती घर आउँदा पनि केही छैन हौ।
फेरि के गर्नु?
बस्नु न, म भरे ढिँडो खानुपर्छ हौ।
ढिँडो परेको
कस्तो अचम्म के भाउजू, जहिले माइती घर आउँदा नि कहिले
हेर न, हो त नि।
के अरे,
पानीले माग्दा 3 घन्टामा बल्ल बल्ल है गाह्रो
माइती जाउँला दुध भात खाउँला भनेर ढिँडो खानुपर्छ भन्छ, ढिँडो खानु पनि कोही बस्छ माइतीकोमा?
कोही बस्छ।
ल है गाइज, यस्तो छ हाम्रो चाहिँ, फेरि भदैलाई लास्टै पेल्छ, यो के गर्नु यस्तो छ।
अब हामी गएको गाई जो अब हाम्रो भदै चाहिँ साह्रै कन्जुसे परेको छ, गाह्रो छ हौ
त्यही त नि। हेलमेट एकचोटि निकालिदिनु न हौ।
पर्दैन हेलमेट निकाल्यो भने त चोखे पो लाग्छ, कतिजनाको नजर लागेर सोल्टीहरूको।
मेरो फुपू यति राम्रै हुनुहुन्छ। मार्यो है फुपूले, फुपूले मार्यो।
हो, सोल्टीहरूको नजर लागेर।
यहाँ हाम्रो सानो काम पनि हुँदैछ गाइज। घरहरू बनाउँदैछु। ल यहाँ हाम्रो नानाको चारोहरू पकाउने ठाउँ बनाउँदै हुनुहुन्छ। ल बिस्तारै जानु ल फुपू, ल बाई बाई, बिस्तारै जानु है बिस्तारै। आहा बुढीमाहरू त कडा छ नि फेरि होइन गोपाल?
कडा त भइहाल्छ नि, बुढीमाहरू कडै हुन्छ नि।
ल खन्न खन्न, चिसो खायो? अब हामी जानुपर्छ है पर बिर लिनुलाई। आमामा
जान्नु।
हिँड न, म बाइकमा लान्छु नि त, तिमी चाहिँ लिएर आउँदाखेरि सँगै। अब तिम्रो चाहिँ बेलुका भात खाएर जाऊ, बिर ल्याएको साटो फाइदै हुन्छ त। मासु ल्याएको छु। यो अदुवा त पुरै निस्क्यो त, निकाल्नु नि अलिअलि।
मान्दैन के गर्नु, मान्दैन।
ल खन खन, झ्याप कि झ्याप।
हामी मात्रै आयौँ एउटा आँप।
नाना त्यो मलाई ल्याएको आँप एउटा चाहिँ राख्नु है।
खाना ल तिमी त
खाने हो म त्यहाँ, खाने पाएकै छैन अनि।
ल सानो न।
छिटो।
मेरो चेलीहरूले कुहेको आँप ल्याएको छ यस्तो
नखाने त्यसो भए लैजाऊ, नखाने अरे
है, राख्नु न, केलाई छानेर खाँदा हुन्छ कि। अनि कस्तो खालको आँप चाहिँ ल्याएको त हौ यस्तो?
सुषमाले।
सुषमा फुपू पनि लास्टै लोभी छ है गाइज।
ओ दिउ त खाने नखाने, अघिको ल्याउ गएको दिउ।
दिउ खाने नि अब।
दिउ त यसले कति खान्छ खान्छ नि गोपालले।
यहाँ अघिको कहाँ गयो?
गयो नि यत्रो त्यत्रो पसिना निस्किएको छ होइन?
पसिना आएर पसिना निस्किएको छ, गयो सबै हरायो।
अनि गयो गयो नि, हरायो हरायो।
अब भोक लागिरहेछ यहाँ।
ल हामी चाहिँ पर बिर सुँगुर लिन जाँदैछौँ।
के गर्नु, एग्रिकल्चर गर्नु चर्को छ गाइज। के छ यहाँ चाहिँ? आमामामा, कुखुरा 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 पालन।
दाजु त्यहाँ हुनुहुन्छ गएर भन्नु।
लोकल कुखुरा त थुप्रो पाल्नु भएछ त।
कुखुराले फोहोर फोहोर गर्छन् हाम्रोमा, पानी आउँछ उस्तै पस्छ।
आमामामा, हो हो, थुप्रो पाल्नु भएको रहेछ है दिदी।
होइन, अहिले पोहोरको जतिको छैन, यति नै हो। अब
ए
दिक्क लाग्यो भाइ, अहिले फाइदा हुँदैन नि।
है, फाइदा हुँदैन हुँदैन, मैले पनि पालेको अलिअलि
छन् अहिले
छैन, एक दुईवटा म त
एक दुईवटा आफूलाई चलाउनुलाई पालो, फाइदा छैन।
कहिलेकाहीँ यसो सुप खानुलाई होइन। ल दिदीले लोकल कुखुराहरू पाल्नु भएको रहेछ। गोपाल चाहिँ कहाँ गयो हौ? ल यस्तो यहाँ व्यवहारिक कुरा हुँदैछ। अब म चाहिँ निस्किएँ त। ल ल गाइस, अब हामी यता मेरो साथीको फार्ममा बिर सुँगुर लिन जाँदैछौँ। के गर्नु, हाम्रो बिर धपाउने डन चाहिँ पछाडि छ, गोपाल सर होइन, नारायण गोपाल हो तर गोपाल भन्छ। अब हामी जाँदैछौँ। आमामामा दामी शीतल भइरहेको छ अहिले गाइस। ल यस्तो छ। वाउ गोपाल, ल धानको बिउ है गाइस। दह्रो पक्र है, कसरी पक्रिँदैछ, लड्लाउने फेरि तिमी लड्यो
तल्लो त त्यतै फेर्दा नि
ल ल अब हामी गोपाल दाई अप्ठ्यारो छ है, मजाले पक्र है। गोपाल दाईको अलिक हात काम छ क्या गाइस, त्यही भएर हो अलिक लड्छ फेरि, लड्यो भने त तनाव हुन्छ त। ल आज आमामामा यता फेरि अर्कै छ है रनक। यो चाहिँ पुरै फार्मै फार्म एरिया हो है गाइस। यहाँ पनि फार्म छ, यहाँ परम छ, अलिक तल परम छ। बाटो त पुरै कच्ची। आमामामामामा आमामामामा लगाइछ। ल यता छ है जिप, हाम्रो केटो छैन त यार, कता गयो टोलीहरू? लगाइछ मेरो हाम्रो साथीको फार्ममा आइपुग्यो है।
लिएर गयो,
हाँ केटो कहाँ गएछ हौ?
टिकट लिएर गयो,
ल आँप त पाएछ त हौ, खाऊँ न एक दुईवटा। फेरि यहाँको आँप यस्तो मिठो छ नि, आम्मामा रातो रातो छ क्या।
के लिएर
ल ल गाइस, अब म फार्म देखाउँछु है मेरो साथीको। ल हेर्नु होला, चुप्लाक राते। ओ लुवा, बिर लिनु आएको हौ, बिर। हाँ पर लगेर दिँदा हुन्छ होला त, रात परिसक्यो।
लगेर अर्कै ठाउँ थुन्नु अनि दिनु, अर्कै ठाउँ थुन्नु कि।
हाँ अँ दिएर। अँ गोपाल के चारो पकाएको?
म देखाइदिनु पर्यो गाइजहरूलाई हाम्रो लुवाको सुँगुर फार्म सबै ब्याउने छ गाइजहरू। आमामामामामा ल ए चुप लाग। डिजे चाहिँ खतरा बज्छ नि फेरि गाइज। आमामामामामामा ल चारो लाउने बेला भयो कि त्यही भएर कराउँदैछ क्या अहिले। चारोको टाइम लाउने बेला भयो, त्यही भएर कराइरहेको छ अहिले। एट ल फेरि यहाँ चाहिँ पुरा जर्सी गाईहरू, जर्सी भन्दा पनि होल्यान्ड कि के भन्दो रहेछ गाईहरू। गोपाल बिर हिँडाउ न, हिँडाउ न बिर, रात परिसक्छ त। ल हाम्रो लुवाको यो सबै होल्यान्ड कि के अरे लुवा होलिस्टेन गाईहरू हो। पुरै हेर्नु न है, दामी दामी गाईहरू, अब्बरै दुधालु, कति धेरै दुध दिन्छ यिनीहरूले त क्या। आम्मामा हेर्नु न, यस्तो लगाएर चकटी लगाएर राखेको छ केटोले, राम्रो छ। हेर्नु न रातो। ल यस्तो छ। यहाँ पर पनि निर्माण कार्य जारी छ हाम्रो सरको। यी पुरा मजाले बनाउँदैछ, यस्तो छ। म चाहिँ यता छु। ल यस्तो छ है गाइज, वाउ बबाल छ। ल गाइज अहिले चाहिँ हाम्रो गोपालले चाहिँ बिर अर्कै लानुपर्ने अर्को चाहिँ लगेछ। यो पनि बिर त बिर हो, तर यो चाहिँ खसी बनाएर राखेको। केटो झुकिएछ। के गर्छौ यार तिमी गोपाल, त्यसो नगर न। यता ल्याऊ बाबा, बिस्तारी बिस्तारी ल्याऊ, बिस्तारी। खसी बनाएको छ भर्खर यो। के गर्छ गर्छ यार गोपालजीले। यता ल्याऊ, यता पर लैजाऊ। तिमीले पनि हँसाएरै मार्छौ के दाजै। भित्र जा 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 जा, भित्र जा। अँ त्यो पो हो त यार। ल यो लगाइदिइसकेँ मैले। हो त्यो लैजाऊ। यो लानुपर्ने केटोले। ल हिँड हिँड हिँड। ल कता गयो फेरि? यस्तो एकछिन पर्खन निस्किन्छ। आइज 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 आइज। उताबाट यता लगाउने, यताबाट उता माथिल्लोपट्टिबाट हौ। यहाँ ल्याउ त, म छिर्छु। ल ठिक, के गर्नु त्यो? पर्दैन पर्दैन, यहाँ निस्किन्छ। आइज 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 आइज। निस्किँदैनस्। ओ यहाँ खोलाउ, यहाँ आइज गोपाल। निस्की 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 निस्की। चारो लाउने बेला भएर होला के। आइज ओइ जा ओइ, झन्डै गाँठे डाँडा कटाएको। लु हिँड हिँड। यो चारो दिने टाइम भएर हो क्या, यो हिँड्नु मानेको छैन। लु हिँड। जा जा, बिस्तारै लैजाऊ है, धेरै स्पिड नलैजा, फेरि उता गएर साह्रो पर्छ, काम गर्नु सक्दैन। ल हिँड हिँड भन न, हिँड्छ, गइरहेकै हो कि। ल गाँठे धुरुकेर आइहाल्यो नि सरले। ल बिस्तारै जाऊ, म माथि छेक्नु आइहाल्छु। ल गोपाल दाइले बिर लिएर आउँदैछ, म चाहिँ जाँदैछु। हो मनिषका, म चाहिँ जाँदैछु यता सर्टकटको बाटो, अलिक भित्रबाट पनि छ बाटो चाहिँ, तर अलिक हिलोले गर्दा पानी परेर अहिले हिलोहरू छ, त्यो भएर यो बाटो अलिक चिप्लो छ, तर केही छैन, यतिको त गइन्छ। लगाइन्छ ठाउँ चाहिँ यो पनि बवालै छ क्या बस्नुलाई चाहिँ, फाल्टै प्रकारको आनन्द। काका कहाँ लाग्यो हौ? ए यहाँ त घर पो बन्दै रहेछ त नि। ए ल यहाँ घर बन्दै रहेछ है गाइस, राम्रो हुँदैछ। टोलीहरूले ए पिच हुँदै रहेछ। ओहो बाटो त अनि के हो यो, बब्बाल छ त बाटो त अनि। आम्मामा पुरै टायर घुमिरहेछ गाइस, फनफनी। वाउ आम्मा पछाडिको टायर पुरा घुमिरहेको छ। ए हेट ल गाइस निस्क्यो गाडी, बाइक। हेट बाटो चाहिँ खतरा छ। आम्मामामा आम्मामामा ओहो त तल पायो त बाइक त। हेट आम्मा यस्तो भएछ त यहाँ त, पुरै हिलो पो भएछ गाइस, लास्टै लास्टै भएछ। आम्मा हो ल आइपुग्यो। म चाहिँ बाइक पर राख्छु अब। ल गाइस आइपुग्यो। ल अब दाइ आउँछ नि जानुपर्छ। ल आइपुग्यो है।
भयो, मजाले भयो।
हो र उल्टेको उल्टेकै छ हौ साला, दिमाग खराब भएछ। यहाँ आउँदा हो कि होइन सर? होइन होला हौ गोपाल, ए गोपाल यहाँ एकछिन। गाइस ल है कता हो, भुरुक्कै रहिसक्यो अहिले। आइया ल चारो यिनीहरूलाई लाउनु पर्छ। गलेर हेर्नु न, स्यास्याएर फ्याँको भइरहेछ, प्राणी जाला जस्तो हिँडेर क्या त्यो साह्रो परेर। ल कस्तो लाग्यो त?
बिर्सेको छु।
हाँ ठिक छ चमेली भन कसेर।
राम्रो राम्रो छ एकदम।
ल गाइज यो चाहिँ मैले बनाएको है। यहाँ हाम्रो कस्तो भयो दाजु, कस्तो भयो?
यो सामेलले बनाएको एकदम राम्रो छ,
ल ठिक छ के दाजु, हामी दिदी दाजु के अरे दाजु नानाले बनाएको, भाइ नानाले दुईजनाले। ल यस्तो छ, ठिक छ होइन?
राम्रै छ एकदम ठिक छ।
ल बिस्तारै खाऊ, बिस्तारै बिस्तारै। ल।